खालको ढिलाइ विलम्ब गर्नु हुँदैन। र अर्को कुरा छ, हामीले चाहिँ विगतदेखि भन्दै आइरहेका छौँ, कालापानी लिपुलेखको कुराहरू पनि हामी उठाउँदै आइरहेका छौँ। सरकारले चाहिँ हिजोका दिनमा रास्वपाका सांसदहरू, म नामै लिएर भनिदिन चाहन्छु, रास्वपाका अहिले संसदका उपनेता गणेश पराजुली हुनुहुन्छ। हिजो प्रतिपक्षको बेन्चमा हुँदाखेरि उहाँलाई कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रा सीमाहरू, हाम्रा सीमा पिल्लरहरू बहुत दुख्थे, हिजो धारे हात लगाउँथे। सरकार के हेरी बसिरहेको छ? के भारतसँग नेपाल सरकारले सरेन्डर गरेको हो भनेर चाहिँ हिजो उहाँहरू ठुला चर्का स्वरले बोल्नुहुन्थ्यो। अहिले तपाईँको दुई तिहाई सरकार छ, दुई दुई महिना भइसक्यो भारतले के अरे हाम्रो लिपुलेख प्रयोग गरेर चाहिँ मानव सरोवर जाने बाटो बनाइरहेको छ, बनाइसक्यो। अहिले चाइनाले भारतले चाहिँ व्यापारिक पारगमनका लागि अर्को बाटो बनाइरहेका छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ?